त्यो डलाउनलाई। गुड मर्निङ, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो एउटा नयाँ ब्लगमा। अहिले हाम्रो भनिरहेको छु तर म मात्रै आएको छु किनभने मेरो बुढी र छोरा सुतिराखेको छन्। अब बाबुको निद्रा पनि डिस्टर्ब गर्ने कुरा भएन, त्यही भएर म अलिक सुस्त बोलिरहेको छु। कस्तो साउन्ड कस्तो आएको छ है। अब म फ्रेस भएर आफ्नो काममा जानको लागि अब रेडी हुन लागेको। अब फ्रेस भएर केही खानेकुराहरू खान्छु म, अनि त्यसपछि काममा निस्किन्छु। बाबु कति बेला उठ्छ त्यही अनुसार बुढी पनि उठेर बाबुले केही खानेकुरा खाएर अनि उनले बल्ल ब्रेकफास्टहरू गर्छिन्। अहिले बिहान 6:45 जति भयो है। अब 7:10तिर निस्किन्छु। मेरो काम चाहिँ 8:30 बजीबाट सुरु हुन्छ। म अलि टाढा छ, ट्रेनमा जानुपर्छ। ट्रेनमा अनि ट्रेनबाट झरेर उता कम्पनीको बसमा चढेर जाँदाखेरि म 8:15 बजीतिर पुग्छु काममा। अनि त्यसमा ड्रेसहरू चेन्ज गरेर अनि काम सुरु हुन्छ। त्यस्तै छ। अब के कस्तो हुन्छ ब्लग बनाउन भ्याएसम्म म कोसिस गर्ने नै छु। अब यता बुढीले पनि बाबुले दिएसम्म अलिअलि बनाउँछिन् होला र हामी सबै मिलाएर आजको एउटा ब्लग बनाउने कोसिस गर्छौँ है त। हाम्रो ब्लगलाई साथ सपोर्टहरू दिनु होला है। अब के कस्तो हुन्छ जानी नजानी ब्लग बनाउने कोसिस गर्ने नै छौँ। सुतिरहेको छन् के अरे, म यसो देखाउँछु है त। यस्तो सुतेको छन् दुवैजना। बाबु चलेको छ, धेरै बोल्नु हुँदैन नत्र उठिहाल्छ, अहिले डिस्टर्ब हुन्छ। ल सुतिरहनु त, म सुत्छु बिस्तारै बिस्तारै पनि मिलाउन मिल्दैन साथीहरू, नत्र उठिहाल्छ, यत्तिकै जानुपर्छ। ल है त, ल। मैले चाहिँ बिहान अफिस जाने बेलामा चाहिँ हल्का दुधमा ओट्स बनाएर खाएर जाने गरेको छु। म यो खाएर कामको लागि निस्केँ। झोला भिरेँ, जगेट लगाएँ, बाहिर अलिक टाढो छ। अब कामको लागि निस्केँ, ठ्याक्क 7:10 पनि भयो। अब म कामको लागि निस्केँ। हाम्रो तल आएर अब निस्केको साथीहरू। ल अब स्टेसन पनि आयो, म काममा जाने ट्रेन स्टेसन। ट्रेन चढेर लगभग 20 मिनट जति लाग्छ मेरो बस आउने स्टेसनसम्म पुग्नु। प्लेटफर्ममा आइपुगेँ। अब यहाँबाट ट्रेन चढेर जानुपर्छ।
हामी चाहिँ बाहिर निस्किएका छौँ आमा छोरा। हाई भनिदेऊ छोरी, हाई भनिदेऊ, यसरी हाई भन न छिटो। आरन बेबीलाई हाई भनिदेऊ।
सानीको बाबा काममा जानुभएको छ के रे, त्यही मम्मी दुईजना मात्रै भए पनि बाहिरतिर निस्कियौँ। अब मेरो सानोले कता कता लान्छ, म पछि पछि हिँड्छु।
हावा लगाइछ है छोनु, हावा लगाइछ है। बिस्तारै बिस्तारै टिटिट आउँछ सानो, बिस्तारै हिँड है। म्याउ कहाँ छ नि? म्याउ म्याउ खै पानी आयो बेबी, पायो पायो पायो, हेर त पा। के आयो, के आयो छोरी, के आयो? कता जाने? यता पार्कमा जाऊँ हिँड, यता पार्कमा जाऊँ, उहाँ उता उता पार्कमा जाऊँ, यता जाने।
नाटक गरेको बेबी।
चरी देखेपछि हा भनेर उडाइहाल्छन् फेरि कान्छी।
ड्याडीलाई लिन स्टेसन जाम है। त्यो त जान पाइँदैन नि सानो, पाइँदैन, झगडा नगर ल। हस् उहाँ ऊ त्यो के घुमेछ अरे छोरी, त्यो त के घुम्छ अरे? हावा अब
यो आजको मेरो लन्च है साथीहरू। कम्पनीमा हाम्रो ब्रेक टाइममा लन्च चाहिँ कम्पनीमै गर्न मिल्ने छ, क्यान्टिन छ त्यहाँ, त्यहीँको खानेकुराहरू खान्छौँ हामी।
हामी त फेरि पनि बाहिर निस्क्यौँ। ड्याडीलाई स्टेसन लिन जाने है, है सानो?
सानोलाई फेरि पार्कमा जान मन लाग्यो भनेर फेरि पार्कमा गएर प्याङ खेल्यौँ। अनि त्यतैबाट हामी सानोको बाबालाई लिन स्टेसन पुग्यौँ।
ल अहिले 5 बजेको छ बेलुकाको। अब रुमतिर जानको लागि ड्रेस चेन्ज गरेर कम्पनीबाट निस्केको। अब कम्पनीको बस चढेर अहिले 6 बज्न लाग्यो। म आफ्नो स्टेसनमा आइपुगेँ होइन। अब यहाँबाट ट्रेनबाट झरेर रुमतिर जाँदैछु। यस्तो छ है, सानीले देखेकी छैनन् मलाई, बाबा बाबा भन्दै उता गइछन्। सानी, ए छानी, छानी कुतो काका, छिटो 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 छिटो, दगुल्दै दगुल्दै आइन् मेली छानी।
हेलो गाइस भन्दै बाबा आउनु भयो, बाबा आउनुभयो, अब बाबासँग म घर जाने हो भनेर जाने, बाई बाई भन्ने, बाई बाई भन्ने। फेरि बाबासँग बस्ने साथी आउँछ नि, बाबा घर जान्छ। छोरा बाबालाई दिएपछि बुढीको मोबाइल चलाउन थालिनँ, मोबाइल चलाउन नपाएर भएको थियो होला नि। के छ बुढी, के के गरेको दिनभरि ल भने? मम्मी जान्छु, मम्मी जान्न भन्ने जान्छु, बाबासँगै बस्छु।
बेबीलाई यहाँ लिफ्टमा चढेर जान खुब रमाइलो लाग्छ। लिफ्टमा कुरेर बसेकी छन्। लिफ्ट त
क्लास मनपर्छ, अब उसलाई आफै नै उठाउनु पर्ने थियो, आजकल त जान्ने बसेको भएर उसले उठाउँदिनन् होला, तर उठाउन खुब मनपर्छ।
आफै कता कता दगुर्छिन् छानी त। उसलाई त मेरो बेबीलाई जता पनि थाहा छ उसलाई, गएर कता कता हिँडिदिन्छन् हिँडिदिन्छन्। सानो कता हो? अब घर जाने कि कता जाने? घर जाने कि कता जाने हो? ल
ड्याडीको हात समात्दिनु, बाबाको हात समात्दिनु तिमीले? नो, म गएँ त त्यसो भए, ल बाई बाई। आउनु भन, जाऊँ घर जाऊँ, बाबालाई भोक लाग्यो, अब खाना खानु पऱ्यो गएर। ल छिटो जाउँ घर जाने, भोलि घुम्ने। ल आफै हिँड, ल आफै हिँड, ओ सुनिमा चाहिँ आफै हिँड है।
बेबीलाई बाहिर निस्केपछि घरमा लिएर जानै गाह्रो हुन्छ। अब के गर्ने, यस्तै छिन् सानी त। घर जाऊँ क्या हो सानी? अब खाना खान पर्यो, ड्याडीलाई कस्तो भोक लाग्छ आउ त। अब घर
साइकलमा ठोकिन्छ भन्यो।
बाई बाई सानी, घर जाने हो कि कता जाने हो नि बाबु? घर जाने, घर जाने हो।
घर जाने यता हो कि घर?
उसलाई पार्कमा जानु पर्यो छोरोलाई। अब पार्क नगइकन अब घर जानै दिँदैन हामीलाई। अब पार्कमै जानु पर्यो है सानी। कस्ती हौ लोएर खुसी भएर हेर्नु त, पा पा भन्छन्
पारेको के हो नि? के रहेछ नि यो? के हो यो? पा हो।
यस्ती।
घरमा जानै दिँदैनन् सानीले, अब उसलाई पार्कमा आएपछि खेल्नुपर्छ, अब भोक लाग्छ आफूलाई। हजुर के भयो छानी, बाबा आउनु भएन भनेर उसलाई बाबा आउनु भएन भन्ने त भयो नि। फेरि पार्कमा गए पनि सबै दुवैजना पछि पछि आयो भन्ने हुन्छ बाबालाई बिचरा कान्छीलाई। त्यस्तो कुरा हो, म घर जान्छु नि, ए नजाने। अब रात भन्न लागिसक्यो बाहिर त। यसको सधैँ खेल्ने पार्क हो यो, उसमा गएर चिप्ला त्यो स्लाइडर नखेल्नु हुँदैन उसलाई। सधैँ आउने पार्क हो यो, उसलाई यहाँ आएर आफै चढेर त्यो स्लाइड नगरिकन हुँदै हुँदैन। उसलाई फोर बाई पुस्तिनी भन्छ। अनि बेबीले के खेल्ने हो नि सानो, लिएर आफै चढेर
एकचोटिले त हुँदै हुँदैन फेरि उसलाई, आफै गएर त्यहाँ उक्लिएर अनि
आफैले स्लाइड गर्नुपर्छ। ट्रेन देख्यो त, उहाँ ट्रेन आएको छ, त्यो ट्रेन देखेपछि उसलाई ट्रेन भन्नुपर्छ। अब लास्टै छ नि, अब लास्ट खेलेर जाने ल, ल लास्ट गरेर ल, अनि घर जाने है, ल लास्ट, ल लास्ट है। अबि भएन, भयो ल फिनिस भयो, अब घर।
बल्ल बाबासँग मानिन्। बाहिर हिँड्दा नि गाडी आउँछन्, हाप्पा लिग्नुपर्छ अनि गाह्रो हुन्छ के।
ए अझै नजाने, अब कता जाने?
सानो यताबाट जाने भने के हुन् क्या छोरीले? मम्मा जान्छु है त, बाई बाई। मम्मा यता जान्छु भाइ, मम्मा यताबाट जान्छु हस्। कस्तो हावा लागेछ। पक्नु पक्नु भन त एकचोटि मम्मालाई, मम्मालाई पक्नु पक्नु भन।
भर्खर खाना खाएर बस्यो हामीहरू, बेलुकाको खाना खाएर बसेको। अब यहाँ के गर्दैछन् त नि यिनीहरू, म यहाँ किचनतिर छु, उनीहरू
अब जी खोइ छोरी, जी खोइ हामी पढेछौँ भन्थ्यो, हामी पढेका भए छोरी।
हे के के गरेछौ बेबीले? पढे के हौ मम्मीसँग? ए मम्मीले के के पढाउनु भयो नि?
एबिसिडी खुट्टा सिधा बनाएर बस्छ सानो, खुट्टा सिधा बनाऊ, अब खुट्टा सिधा बनाऊ न।
एबिसिडी, खुट्टा सिधा बनाऊ,
ए
सबै बिगार्दै कि। ल अब
यहाँ एट छैन नि छोरी, एट खोइ, एट खोइ, एट छैन नि छोरी, कता गयो एट, कता छ?
कता गयो भन्दैन। अब छानीले अब एबिसिडी पढेर बसिछन्। अब माम खाने हो अहिले, माम खाएर नुनु गर्ने।
बाबुले के खाएको थियो त? मामा के ए ल्याऊ त मम्मालाई, ए ल्याऊ, वान ल्याऊ ल, वान र ए ल्याऊ।
आज त खासै ब्लगहरू नि बनेन अब, किनभने अब बाबु पनि सानै छ, म पनि काममा गएँ, त्यो भएपछि ब्लग बनेन। जे जति छ मिलाएर पोस्ट गर्नेछौँ है, साथ सहयोग दिनु होला है। Thank you so much for watching. भन्दै परिवारको साथ सबैभन्दा खास।
परिवारको साथ सबैभन्दा खास।